हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को जुन क्वेसन नम्बर हाम्रो 20 मा चाहिँ हाम्रो जुन सोध्छ मल्टी स्टेप, त्यसको चाहिँ स्योर सर्ट है, कस्तो कस्तो एडजस्टमेन्ट सोध्छ त्यसको बारेमा जस्ट फास्ट तरिकाले रिभिजन गर्न गइरहेको छौँ है। यो भनेको 8 मार्क्समा स्योर हो होइन, एनएफआरएस अथवा इन्कम स्टेटमेन्ट अथवा मल्टी स्टेप सोधेको देखिन्छ है त। जस्ट यसमा म त तिमीहरूलाई जस्ट फास्ट रिभिजन गरिदिन गइरहेको छु। यहाँ चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ तिमीहरू झुक्किन्छौ त्यस्तो कुरामा है त। सो फर्स्टमा आयो हाम्रो क्लोजिङ स्टक है। धेरैजना कन्फ्युज हुने भनेको यसमै हो है। जस्तो क्लोजिङ स्टक भनेर तिमीहरूको ट्रायल ब्यालेन्समा दिएको छ भने सपोज हेर है, यो भनेको तिमीहरूको टिबी हो, ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा चाहिँ तिमीहरूको जस्तो यहाँ क्लोजिङ स्टक दिएको छ, यो तिमीहरूको डेबिट हो, यो क्रेडिट हो, ठिक छ। अब यहाँ चाहिँ तिमीहरूको 20,000 दिएको छ भने यदि ट्रायल ब्यालेन्समा दिएको छ भने यो जहिले पनि एक ठाउँ जान्छ, एडिसनल अथवा एडजस्टमेन्टमा दिने कुराहरू जहिले पनि कहाँ जान्छ, दुई ठाउँ जान्छ ल। भनेपछि यो तिमीहरूको जहिले पनि के जाने हो, एसेट्स भएर ब्यालेन्स सिटमा एसेट्स भनेर जान्छ ल। यो हाम्रो कस्ट अफ गुड्स सेल्समा लेस भनेर जाँदैन। फर्स्ट धेरैजनालाई कन्फ्युजन पनि हुन्छ कि। सो यही कुरा चाहिँ यदि क्लोजिङ स्टक भनेर एडजस्टमेन्टमा दिएको भए चाहिँ के हुन्छ, क्लोजिङ स्टक दुई ठाउँ जान्छ। एक ठाउँ चाहिँ हाम्रो कहाँ जान्छ, लेस भनेर कस्ट अफ गुड्स सेल्सबाट घट्छ। कस्ट अफ गुड्स सेल्समा के गर्छौँ हामीले, opening plus purchase plus carriage inward अनि लेस क्लोजिङ स्टक गर्छौँ। अनि अर्को चाहिँ कहाँ जान्छ, एसेट्स भनेर बिएसमा जान्छ। बिएस भनेको हाम्रो ब्यालेन्स सिटमा जान्छ ल। यो भनेको हाम्रो फर्स्ट कन्फ्युजन है, धेरैजनालाई कन्फ्युजन हुने भनेको क्लोजिङ स्टक भयो। अनि कहिलेकाहीँ क्वेसनमा चाहिँ तिमीहरूको के दिएको हुन्छ भन्दा, जस्तो यो तिमीहरूको ट्रायल ब्यालेन्स भयो। अब सेकेन्डमा हामी आयौँ इनवार्डको कुरा है, इनवार्ड र आउटवार्डको कुरा ल। यो रिटर्नको कुरा है, रिटर्न इनवार्ड अथवा आउटवार्डको है। कहिलेकाहीँ क्वेसनमा हाम्रो लास्ट इयरको क्वेसनमा के देखिन्छ भन्दा तिमीलाई रिटर्न भनेर यसरी दिएको हुन्छ, अनि यहाँ डेबिट अनि क्रेडिट, यस्तोमा पनि कन्फ्युज भएको देखिन्छ है। जस्तो यहाँ 2000 भयो, यो 3000 है। अब दुवैतिर डेबिट र क्रेडिट गरेर रिटर्न भनेर दिएको छ। यो भनेको के बुझिन्छ भन्दा हेर त, हाम्रो सिम्पल पर्चेज भनेको के हुन्छ, पर्चेज भनेको हाम्रो के हो, डेबिट हो। सेल्स भनेको के हो, क्रेडिट हो। अब सामान किन्दा डेबिट हुन्छ भनेपछि सामान फिर्ता गर्दाखेरि चाहिँ के हुन्छ, पर्चेज रिटर्न, पर्चेजको सामान हामीले फिर्ता गऱ्यौँ भने के हुन्छ, यो क्रेडिट हुन्छ। अनि सेल्स चाहिँ डेबिट हुन्छ, क्रेडिट हुन्छ भने सेल्स रिटर्न चाहिँ के हुने भयो, हाम्रो डेबिट हुने भयो। सो क्वेसनमा तिमीलाई रिटर्न भनेर दिन्छ भने जो डेबिट भनेर दिएको हुन्छ त्यो चाहिँ हाम्रो के रहेछ, सेल्स रिटर्न हो। यो भनेको चाहिँ हाम्रो के हो, सेल्स रिटर्न हो। अनि जुन क्रेडिटमा दिन्छ यो चाहिँ हाम्रो के हो, पर्चेज रिटर्न हो। सो तिमीहरूले क्वेसनमा के गर्नु पर्यो, जहाँ चाहिँ तिमीलाई हाम्रो जुन सुरुमा हामीले स्टार्ट गर्छौँ सेल्स गर्छौँ, सेल्सबाट सेल्स रिटर्न भनेर 2000 घटाइदिनु पर्यो। अनि लेस कस्ट अफ गुड्स सेल्सको भित्र ओपनिङ स्टक अनि प्लस पर्चेज गर्ने अनि लेस पर्चेज रिटर्न भनेर 3000 घटाइदिनु पर्यो है त। धेरैजनालाई कन्फ्युजन हुन्छ। रिटर्न इनवार्ड, इनवार्ड भन्नु र इनवार्ड भनेको के हो, सामान आउनु हो। सो इनवार्ड भन्छ है, रिटर्न इनवार्ड, रिटर्न इनवार्ड भन्नु र सेल्स रिटर्न भन्नु एउटै हो। हेर त, सेल्स भनेको सामान बेचेको भयो, सामान बेचेको रिटर्न भनेपछि सामान फेरि मसँग के आयो, रिटर्न आयो, त्यसलाई सेल्स रिटर्न भन्छ। अनि रिटर्न इनवार्ड, इन भनेको के हो, सामान भित्र आउनु, यसलाई पनि के भनिन्छ, रिटर्न इनवार्ड भनिन्छ। सेकेन्ड एडजस्टमेन्टको कुरा भयो, यस्तो कुरामा कन्फ्युज हुनु भएन है। अनि कहिलेकाहीँ क्वेसनमा तिमीलाई क्यारिज भनेर दिएको हुन्छ, क्यारिज मात्र भनेर डेबिट र क्रेडिटमा दुवैमा 2000 अनि 3000 दिन्छ। यस्तो यस्तोमा कन्फ्युजन हुनु भएन कि। डेबिट दिन्छ भने क्यारिज अन पर्चेज हो, क्रेडिटमा दिन्छ भने चाहिँ त्यो क्यारिज हामीले रिसिभ गरेको भनिन्छ है त, त्यो भनेको इन्कम भयो है त भनेर बुझ्नु पर्यो ल। हाम्रो यो फोर्थ एडजस्टमेन्ट भयो। अनि क्वेसनमा अर्को आयो फोर्थ एडजस्टमेन्ट। ट्रायल ब्यालेन्समा यो तिमीहरूको ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्समा हेर है, यो डेबिट यो क्रेडिट ल। स्यालेरी भनेर अब यहाँ अटाएन, यहाँ 10,000 छ, 1 लाख छ है यो स्यालेरी, सपोज 1 लाख छ। अनि क्वेसनमा तल एडजस्टमेन्टमा चाहिँ के भन्यो भन्दा स्यालेरी ड्यु 2 मन्थ्स भनेर दियो है। यो क्वेसनमा हाम्रो रेन्टको दिएको पनि देख्न सकिन्छ, स्यालेरी पनि दिएको देख्न सकिन्छ। यो भनेको के हो भन्दा चाहिँ तिमीलाई थाहा छ कि ट्रायल ब्यालेन्स भनेको जहिले पनि एक वर्षको बन्ने हो होइन, तिमीहरूको लेभलमा क्लास 12 मा चाहिँ। सो यो 12 महिनाको हुनुपर्ने थियो, तर स्यालेरी ड्यु भनेको बाँकी छ अरे, 2 महिनाको बाँकी छ भनेपछि त यो त तिर्न पनि बाँकी हो, खर्च बुक गर्न पनि बाँकी हो नि त होइन। हाम्रो कहिले पनि सिङ्गल एन्ट्री त हुँदैन, डबल एन्ट्री हुन्छ। यसको एन्ट्री के हुन्छ, डेबिटमा स्यालेरी एक्सपेन्सेस अनि क्रेडिटमा स्यालेरी पेएबल भनेर हुने भयो, तिर्न बाँकी हुन्छ नि त होइन, ड्यु भनेको त पेएबल हो। सो हेर त, 12 महिनाको एन्ट्रीमा त 2 महिनाको एन्ट्री नै गरेको छैनौँ भने त यो ट्रायल ब्यालेन्स हामीलाई कति महिनाको, जुन यो स्यालेरी दिएको छ यो कति महिनाको रहेछ, 10 महिनाको हो कि नै यो स्यालेरी चाहिँ।
स्यालेरी भनेको 10 महिनाको रहेछ। सो अब 2 महिनाको निकाल्नलाई के गर्नु पर्यो? जति एक्सपेन्सेस दिएको छ त्यो डिभाइड बाई के गरिदिनु पर्यो? 10। किनकि यो 12 महिनाको हो। 12 महिनामा 2 महिना चाहिँ हाम्रो के भएन? बुक भएन भने कति महिनाको मात्र बुक भयो? 10 महिनाको। सो इन्टु 2 गर्नु पऱ्यो। हेर त, कति आउने भयो मन्थली? यो भनेको 10,000 भनेको 20,000 आउने रहेछ, 2 महिनाको 20,000। सो तिमीहरूले प्रफिट लसमा गएर के गर्नु पऱ्यो? स्यालेरीमा गएर जेनरल एन्ड एडमिनमा स्यालेरी लेख्नु पऱ्यो, अनि एड आउटस्ट्यान्डिङ स्यालेरी भनेर 20,000 गर्नु पऱ्यो, अनि ब्यालेन्स सिटमा चाहिँ स्यालेरी पेएबल भनेर 20,000 देखाइदिनु पऱ्यो। ल, धेरैजनाको कन्फ्युजन यसमा हुन्छ, कहिलेकाहीँ रेन्टको पनि दिएको हुनसक्छ। सो फेरि पनि अझै एउटा रिभिजन गरिदिन्छु। जस्तो रेन्टको पनि सेम केस दियो भने सपोज ट्रायल ब्यालेन्समा 60,000 दिएको छ, 3 महिना भन्यो भने 3 मन्थ अथवा 2 मन्थकै हिसाबले 2 मन्थ भन्यो भने सिम्पल 12 महिनाको हुनुपर्ने, 12मा 2 महिनाको भएन भने कति महिनाको हो? 10 महिना। सो डिभाइड बाई 10 गर्नु पऱ्यो। अब यहाँ 3 मन्थ दिन्छ भने यहाँ चाहिँ कति महिनाको हुने भयो? 9 महिना है। 12मा 3 महिनाको बुक भएन भने कति महिनाको बुक भयो? 9 महिनाको। अब 4 मन्थ ड्यु भन्छ भने 12 महिनामा 4 महिनाकै बाँकी छ भनेपछि यो कति महिनाको हुने रहेछ? 8 महिनाको। सो अब गर्दाखेरि 60,000 डिभाइड बाई 8 इन्टु 4 गर्नु पऱ्यो। 9 महिनाको छ भने 60,000 डिभाइड बाई 9 इन्टु के गर्नु पऱ्यो? 3 महिना गर्नु पऱ्यो। सो यो रेन्टको आउटस्ट्यान्डिङ भन्ने कुरा बुझ्नुभयो होला होइन? आउटस्ट्यान्डिङ भनेको खर्च के हो? बाँकी हो, हुन बाँकी हो। सो आउटस्ट्यान्डिङले जहिले पनि हाम्रो के हुन्छ? एक्सपेन्सेसमा गएर एड गर्नु पर्यो। अब आयो प्रिपेडको कुरा है। प्रिपेड एक्सपेन्सेस भनेको खर्च नहुँदै एडभान्समा पैसा तिरेको कुरा भयो कि। सो यो हाम्रो लागि के हुन्छ? एसेट्स हुन्छ। भनेको फ्युचरमा खर्च हुनेवाला हामीले एडभान्समै पैसा तिर्यौँ है, खर्च हुन बाँकी छ। हाम्रो जहिले पनि ट्रायल ब्यालेन्समा जाने भनेको खर्च भइसकेपछि हो। सो यदि ट्रायल ब्यालेन्समा टिबीमा प्रिपेड एक्सपेन्सेस भनेर 20,000 दिएको छ, यो क्रेडिट हो है। अनि क्वेसनमा तल लेखेकै हुन्छ यो, अथवा प्रिपेड रेन्ट पनि हुनसक्छ, स्यालेरी पनि हुनसक्छ, वेजेस जे जे पनि हुनसक्छ ल। अनि क्वेसनमा एडिसनलमा चाहिँ के दिएको हुन्छ? प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेर दिएको हुन्छ ल। अथवा रेन्टको दिएको छ भने रेन्ट एक्सपायर भनेको हुन्छ, इन्सुरेन्स छ भने इन्सुरेन्स भनेर दिएको हुन्छ। सपोज 4,000 दियो है। एक्सपायर भनेको के हो भन्दा चाहिँ त्यो चाहिँ हामीले युज गऱ्यौँ भन्न खोजेको है, अथवा त्यो चाहिँ हाम्रो खर्च भइसक्यो भनेको। 20,000 चाहिँ एडभान्समा तिरेको रहेछ, 20,000मा 4,000 चाहिँ खर्च भयो भनेपछि खर्च हुन अझै बाँकी कति छ? 16,000 छ। सो यो जुन एक्सपायर भन्छ नि, यो एक्सपायर चाहिँ हाम्रो प्रफिट लसमा जान्छ। प्रफिट लसको जेनरल एन्ड एडमिनमा गएर प्रिपेड एक्सपेन्सेस भन्छ नि जुन, जस्तै इन्सुरेन्स दिएको भए इन्सुरेन्स एक्सपेन्सेस भनेर 4,000 देखाउने, अनि करेन्ट एसेट्सको अन्डरमा गएर चाहिँ 20,000बाट 4,000 चाहिँ खर्च भइसक्यो नि त। सो प्रिपेड एक्सपेन्सेस अथवा प्रिपेड इन्सुरेन्स भनेर कति देखाउनु पऱ्यो? 16,000 देखाउनु पऱ्यो है त। अब कहिलेकाहीँ कन्फ्युजन के हुन्छ भन्दा यही क्वेसनमा झुक्काउनलाई कसरी सोध्न सक्छ भन्दा प्रिपेड एक्सपेन्सेस अनएक्सपायर भनेर दिन्छ है। अनएक्सपायर्ड भनेर सपोज 8,000 दियो है। अब हेर त, यो माथिको पनि त अनएक्सपायरै हो नि त। यो क्वेसनमा दिने भनेको जहिले पनि अनएक्सपायर हो। अनएक्सपायर भनेको हामीले युज नगरेको, एक्सपायर भनेको युज भएको, अनएक्सपायर भनेको एडभान्समा सेटलमेन्ट भएको, हामीले चलाएको छैन, अझै युज भएको छैन भन्न खोजेको है। यहाँ युज नभएको कति थियो? 20,000 छ। अब यहाँ युज नभएको कति रहेछ? 8,000। अब युज नभएको नभएको दियो भने नभएकोबाट नभएको घटायो भने के आउँछ? भएको आउँछ कि नै? अब फेरि कन्फ्युजन भएको होला। प्रिपेड एक्सपेन्सेस भनेको 20,000, यो भनेको मैले एडभान्समा तिरेको भयो, खर्च नहुँदै मैले एडभान्समा तिरेको। अनि अनएक्सपायर भनेर दिन्छ भने यो माथिको पनि अनएक्सपायरै हो, यो पनि अनएक्सपायरै हो है। सो 20,000बाट कति घटेको छ हेर त, 8,000 भनेको त 12,000ले घट्यो कि नै हो? 12,000ले घटेको छ भने त 12,000 त हाम्रो के भइसकेको रहेछ? एक्सपायर भएको भन्ने बुझिन्छ कि बुझिँदैन? हेर त, यो भनेको सिम्पल, तिमीहरूको बाबाले सपोज अथवा मेरो दाइले मलाई 1000 रुपियाँ दिनुभयो बिहान, अनि मसँग अहिले 200 रुपियाँ छ भन्नुको अर्थ मैले कति रुपियाँ खर्च गरेँ? 800 रुपियाँ गरेँ कि नै? सिम्पल हेर त, 1000 रुपियाँ थियो बिहान मसँग, अहिले मसँग 200 छ भने कति रुपियाँ खर्च गरेको हुन्छ? 800। भनेको मेरो ट्रायल ब्यालेन्समा मसँग 20,000 चाहिँ खर्च नभएको थियो, अनि अहिले खर्च नभएको पैसा कति रुपियाँ छ? 8,000 छ भने त 12,000 त मैले के गरिसकेको छु? खर्च गरिसकेको रहेछु नि त होइन। सो अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा गएर 12,000 चाहिँ तिमीहरूले प्रफिट लसमा देखाइदिनु पऱ्यो। अनि जुन 8,000 भनेर अनएक्सपायर छ नि, यो चाहिँ तिमीहरूको ब्यालेन्स सिटमा जाने भयो। यो चाहिँ ब्यालेन्स सिटमा, यो चाहिँ प्रफिट लसमा है। यसमा धेरैलाई कन्फ्युजन हुन्छ। अब प्रिपेड भनेपछि जहिले पनि के हुन्छ? लेस हुन्छ भनेर बुझ्नु पऱ्यो कि। प्रिपेड भनेको त हामीले एडभान्समा तिरेको हो नि। सो आउटस्ट्यान्डिङले प्लस गर्ने भयो, प्रिपेडले चाहिँ माइनस गराउने भयो ल ब्यालेन्स सिटमा है। यति नै हो यसमा कन्फ्युजन हुने। अर्को फिक्स नै 100%मा 99% भनेको डेप्रिसिएसनै हो। डेप्रिसिएसन अन प्लान्ट अथवा मसिनरी भनेर 10% दिएको हुन्छ।
क्वेसनले केही भनेको छैन भने तिमीहरूको डेप्रिसिएसन गर्ने दुईवटा मेथड छ। एउटा स्ट्रेट लाइन मेथड छ, अर्को डब्लुडिबी छ अथवा रिड्युसिङ मेथड छ है। अब यसको भने यो भनेको के हो भन्दा चाहिँ क्वेसनले केही भन्दैन भने जहिले नि स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथड भनेको जहिले पनि यो के हुन्छ? ओरिजिनल कस्ट, तिमीहरूको जुन ओरिजिनल कस्ट हुन्छ त्यसमै नै डेप्रिसिएसन काट्ने हो है त। अनि अर्को हुन्छ reducing balance method. Reducing balance method है। रिड्युसिङ मेथड भनेको अथवा डब्लुडिबी भनेको के हो भन्दा चाहिँ सपोज तिमीहरूको 100 रुपियाँ कस्ट थियो इयर वानमा, अनि 10% छ भने यसको सुरुमा 10% लाग्ने भनेको 10 रुपियाँ भयो, 90 भयो होइन। अब यो इयर वानको इन्डमा भयो। अब इयर टूमा गएर 90को जति कस्ट आउँछ त्यसमै फेरि 10% हुन्छ, 9, अनि कति हुने भयो? 81। अर्को पालि फेरि 81मै हुने भयो, 8.1। यो भनेको डब्लुडिबी मेथड भयो है। जुन कस्ट आउँछ हाम्रो त्यसमा हुँदै जाने भयो। अर्को हुन्छ एसएलएम। एसएलएम भनेको 100 रुपियाँ छ भने 100को 10% भनेको 10 भयो, 90। अब अर्को पालि सुरुमा जति गऱ्यो त्यही नै हुने भयो, 10, 80। अर्को पालि नै कति हुने भयो? 10, 70 है। यसलाई भन्छ स्ट्रेट लाइन मेथड। हाम्रो मल्टी स्टेपमा क्वेसनले केही पनि भन्दैन भने यो स्ट्रेट लाइन मेथड फलो हुन्छ है। अब कहिलेकाहीँ झुक्काउनलाई के दिएको हुन्छ भन्दा तिमीलाई प्लान्ट भनेर यहाँ दिएको हुन्छ डेबिटमा, सपोज 1 लाख, अनि यता 10 लाख लेखेँ, केही छैन। यता एकुमुलेटेड डेप्रिसिएसन भनेर दिएको हुन्छ क्या। यो भनेको 50,000 है, ठिक छ। यहाँ चाहिँ 50,000 भनेर दिएको होला, यो 1 लाखै मानौँ है। अनि तिमीले अब के गर्नुपर्छ भन्दा अब हामीलाई यो स्ट्रेट लाइन मेथडको लागि त सरोकार छैन। सो 10% भनेको 1 लाखको 10% भनेको कति हो? 10,000 आउँछ। अब तिमीहरूको प्रफिट लसमा चाहिँ 10,000 नै जाने भयो, प्रफिट लसमा चाहिँ 10,000 जाने भयो। अब ब्यालेन्स सिटमा जाँदाखेरि चाहिँ 1 लाखबाट हाम्रो कति अलरेडी गइसक्यो? 50,000 गइसक्यो। फेरि यो वर्ष कति गयो? 10,000। भनेपछि टोटल तिमीले ब्यालेन्स सिटमा देखाउँदा चाहिँ कसरी देखाउनु पऱ्यो भन्दा 1 लाख प्लान्ट भनेर देखाउनु पऱ्यो, अनि लेस एकुमुलेटेड डेप्रिसिएसन भनेर 50,000मा 10,000 जोडेर कति भयो? 60,000। अब 1 लाखबाट 60,000 गयो भने कति देखाउनु पऱ्यो? 40,000 चाहिँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको अन्डरमा 40,000 देखिने भयो। हाम्रो डेप्रिसिएसनमा यति नै हो। अब डेप्रिसिएसन सकिसकेपछि हाम्रो अब अर्को एडजस्टमेन्ट भनेको ट्याक्सको एडजस्टमेन्ट हो। ट्याक्सको अब यसमा कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स भनेर 20% हुन्छ। प्रोभिजन फर ट्याक्स भनेर 20% दिएको छ भने यसको म दुवै तरिकाले भनिदिन्छु ल, फाइनल अकाउन्टमा पनि भनिदिन्छु, मल्टी स्टेपमा पनि भनिदिन्छु ल। अब फाइनल अकाउन्टमा चाहिँ के हुन्छ भन्दा यसरी बनाएको हुन्छौँ नि त हामीले त प्रफिट एन्ड लस त यहाँ डेबिट हुन्छ, यहाँ क्रेडिट हुन्छ। सो यता इन्कम हुन्छ अनि यता खर्च हुन्छ है। सो प्रफिट के अरे प्रोभिजन फर ट्याक्स 20% दिन्छ भने यता जति इन्कम भएको हुन्छ, सपोज यता 20, यता 30 होला है, अनि यता 40 रुपियाँ होला। र 30 20 कति भयो? 50 भयो। यहाँ 40 भयो भनेपछि कति रुपियाँ बचिरहेको छ? 10 हो। 10को के गर्नु पऱ्यो? त्यो 20% गर्नु पऱ्यो। यो भनेको 2 रुपियाँ आउँछ। प्रोभिजन फर ट्याक्स भनेर 2। अब यता टोटल गर्दा 50 हुन्छ, यहाँ नि 50 हुन्छ, यहाँ 42 भयो भने कति रुपियाँ पुग्दैन? 8 हो। यो भनेको हाम्रो नेट के भयो? प्रफिट आयो। यहाँ चाहिँ नेट प्रफिट भनेर यति लेखिदिनु पऱ्यो ल। सिम्पल, यहाँ इन्कमबाट जति पनि खर्च छ त्यो घटाइदिनु पऱ्यो प्रफिट एन्ड लसमा। अनि मल्टी स्टेपमा चाहिँ के हुने भयो भन्दा तिमीहरूको मल्टी स्टेपमा त सुरुमा सेल्स हुन्छ, सेल्सबाट कस्ट अफ गुड सोल्ड घटाएको हुन्छ, ग्रस प्रफिट आएको हुन्छ। यसमा अपरेटिङ एक्सपेन्सेस घटाउँछौ अनि के आउँछ? Profit before interest and tax भनेर आएको हुन्छ। यसमा तिमीले के घटाउँछौ? इन्ट्रेस्ट घटाउँछौ, अनि प्रफिट बिफोर के आउँछ? ट्याक्स आउँछ। हो, सपोज यो जति आउँछ, सपोज 1 लाख आएको छ भने 1 लाखको कति पर्सेन्ट गर्छौ? ट्याक्स 20% गर्छौ। त्यो भनेको 20,000 हो। हो, 20,000 घटाइसकेपछि नि के आउँछ? प्रफिट आफ्टर ट्याक्स भनेर 80,000 आउँछ। यसरी गर्नु पऱ्यो। यो चाहिँ हाम्रो दुई ठाउँ हिट हुन्छ। यो ट्याक्स भनेर मल्टी स्टेपमा पनि गयो, ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटिजको अन्डरमा प्रोभिजन फर ट्याक्स भनेर 20,000 गयो, किनकि हाम्रो यो तिर्न बाँकी छ ट्याक्सको। यति नै हो एडजस्टमेन्ट है। यसपछि हामीलाई धेरै सोध्ने भनेको आउटस्ट्यान्डिङ पनि भइहाल्यो, रेन्ट पनि भइहाल्यो, क्लोजिङ स्टक पनि भयो, डेप्रिसिएसन भनेको यहाँबाट एकदम है 95%मा तिमीहरूको 99% नै सोध्ने चान्स हुन्छ। कहिलेकाहीँ क्वेसनहरूलाई तिमीलाई कन्फ्युजन के हुन्छ भन्दा जुन राइट अफ भएको हुन्छ नि, राइट अथवा रिटर्न अफ के भन्छौ, ब्याड डेप्ट रिटर्न अफ दिएको हुनसक्छ अथवा गुडविल रिटर्न, गुडविल भनेर गुडविल अथवा अर्को के हुनसक्छ ब्याड डेप्ट हो। जति पनि यस्तो रिटर्न अफ भनेर दिएको हुन्छ नि, रिटर्न अफ अथवा राइट अफ भनेर दिएको हुन्छ, यो भनेको सिम्पल तिम्रो के भएको हो? लस भएको हो। लस भन्ने बित्तिकै तिमीले केमा गएर बुक गर्नुपर्ने हुन्छ? जेनरल एन्ड एडमिनमा गएर गुडविललाई चाहिँ जेनरल एन्ड एडमिन, अनि ब्याड डेप्टलाई चाहिँ केमा गर्नुपर्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गएर राख्नुपर्ने हुन्छ है। गुडविलको चाहिँ जहिले पनि गुडविलको भ्यालु घट्छ भने त्यसलाई राइट अफ भनिन्छ है।
यो हाम्रो क्यास फ्लोमा पनि पढिसकेको छौँ। क्यास फ्लोमा जहिले पनि डिक्रिज हुन्छ, गुडविल डिक्रिज हुन्छ भने त्यसलाई राइट अफ भनिन्छ, इन्क्रिज भएको छ भने पर्चेस भनिन्छ है। सो गुडविलको चाहिँ हाम्रो जेनरल एन्ड एडमिनमा जाने भयो, तर ब्याड डेप्टको चाहिँ हाम्रो कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब धेरैजनालाई चाहिँ यो ब्याड डेप्टको कन्फ्युजन हुन्छ है। ब्याड डेप्टको पनि गरिदिइहाल्छु। अब हेर है, ट्रायल ब्यालेन्समा डेप्टर्स दिएको हुन्छ कि अथवा रिसिभेबल भनेर दिएको हुन्छ है। डेप्टर्स भनेर दिएको हुँदैन भने रिसिभेबल दिएको हुन्छ। यहाँ डेबिट हुन्छ, यहाँ क्रेडिट हुन्छ। अब सपोज यो 1 लाख छ। अब यही क्वेसनमा तिमीलाई ब्याड डेप्ट भन्छ अथवा प्रोभिजन फर ब्याड डेप्ट भनेर दिएको होला यसमै है। प्रोभिजन फर ब्याड डेप्ट भनेर सपोज यो 20,000 दिएको छ क्रेडिटमा है। ब्याड डेप्ट भनेर 5,000, तिमीहरूको 15,000 दिएको छ। अब यदि यो ट्रायल ब्यालेन्समा दिएको छ भने यो जुन डेप्टर्स भनेर दिएको हुन्छ नि, यो भनेको अलरेडी के भएको छ, के भइसकेको फिगर हो? एडजस्ट भइसकेको भनेर बुझिन्छ ल। यसमा 15,000 र 20,000 चाहिँ एडजस्टमेन्ट भइसकेको भनेर बुझिन्छ ट्रायल ब्यालेन्समा दिएको कुरालाई। सो डाइरेक्ट हामीले 1 लाख रुपियाँ कहाँ जाने भयो? बिएसमा जाने भयो। यो कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ होइन। हेर त, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर 15,000 तिमीहरूले के लेखिदिनु पऱ्यो? ब्याड डेप्ट भनेर लेखिदिनु पऱ्यो। अनि जुन हाम्रो 2,000 रुपियाँ छ, यो त हाम्रो के को हो? इन्कमबाट आएको हो नि त होइन। तिमीले अदर इन्कममा गएर एडजस्टमेन्ट गर्दा नि हुन्छ, नत्र भने सेलिङ एन्ड एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गएर एडजस्टमेन्ट गर्नुपर्छ है। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा यो 20,000 चाहिँ जुन हाम्रो नयाँ नयाँ ब्याड डेप्ट दिएको हुन्छ, न्यू प्रोभिजन दिएको हुन्छ, सपोज न्यू प्रोभिजन 30,000 दिएको छ भने 30,000मा क्रेडिट अलरेडी हाम्रो कति छ? 20,000। सो माइनस 20,000 गर्नुपर्छ है क्रेडिटलाई है। सो 10,000 मात्र तिम्रो बुक गर्नु पर्यो है। यो चाहिँ बुझ्नु पर्यो। अब यसमा चाहिँ हाम्रो अर्को के हुनसक्छ भन्दा, हेर है, ट्रायल ब्यालेन्समा यदि ब्याड डेप्ट भनेर दिएको छैन, हेर है, यहाँ म छुट्टै गरिदिन्छु। सपोज टिभीमा तिमीहरूको डेप्टर्स भनेर 25,000 दिएको छ है। 25 भन्दा 32 मानौँ न, अलिक ठुलो फिगर 32 मानौँ। अनि provision for bad debt भनेर है, प्रोभिजन फर ब्याड डेप्ट भनेर डेबिट, यो क्रेडिट है। यहाँ 2,000 दिएको छ ल, यति मात्र दिएको छ। अनि एडिसनलमा दिएको छ है, अरू चाहिँ एडिसनलमा है। एडिसनलमा के दिएको छ? एउटा ब्याड डेप्ट दिएको छ। सपोज मानौँ ब्याड डेप्ट 2,000 दिएको छ। अनि तिमीहरूको फेरि प्रोभिजन भनेर फेरि अर्को पनि दिएको छ, प्रोभिजन चाहिँ 5% भन्यो भने। अब हेर है, तिम्रो जुन यहाँ दिएको हुन्छ नि, त्यो चाहिँ अलरेडी एडजस्टमेन्ट भएको हुन्छ, तर एडिसनलमा दिएको त एडजस्टमेन्ट भएको हुँदैन। सो अब यसलाई कसरी गरिन्छ भन्दा हेर है, अब हेर त, ट्रायल ब्यालेन्समा हाम्रो डेप्टर्स भनेर कति थियो? 32,000 थियो। 32,000मा हाम्रो फेरि नयाँ ब्याड डेप्ट कति भएछ, घाटा कति लागेको छ हेर त, 2,000 रहेछ। सो लेस के गर्नुपर्ने हुन्छ? ब्याड डेप्ट भनेर गर्नुपर्छ। ब्याड डेप्ट कति छ? 2,000 भनेको यो कति आयो? 30,000। अब कोही कसै कसैले के गर्छौ भन्दा, जुन हाम्रो प्रोभिजन भनेर 5% छ नि, यो भनेको त कि त रिसिभेबलको हो कि त डेप्टर्सको। डाइरेक्ट ट्रायल ब्यालेन्समा जति 32,000 दिएको छ त्यसको 5% क्यालकुलेसन गर्छौ कि। त्यो गऱ्यो भने बिग बिग रङ है। अब लास्ट आवरमा आएर पनि यस्तो रङ गऱ्यो भने त सकिहाल्यो नि त होइन। सो तिमीले जुन नयाँ ब्याड डेप्ट दिएको छ त्यसलाई चाहिँ लेस गर्नु पऱ्यो। जुन 30,000 आउँछ त्यसको चाहिँ बल्ल के गर्नु पऱ्यो? प्रोभिजन निकाल्नु पर्ने हुन्छ। प्रोभिजन अफ कति छ? एट the rate 5% छ। सो 30,000को 5% भनेको कति हुन्छ तिमीहरूको? 5 तिना 15, 1,500 हुन्छ। भनेको तिमीहरूको उसमा कति जाने भयो? 28,500 भनेर बिएसमा यति देखिने भयो। ब्यालेन्स सिटमा चाहिँ कति देखिने भयो? 28,500। अब मल्टी स्टेपमा चाहिँ के के जान्छ है? मल्टी स्टेपको हाम्रो सेलिङको अन्डरमा के के जान्छ त्यो हेरौँ। अब ब्याड डेप्ट भनेर जुन हाम्रो अहिले भर्खरको ट्रायल एडजस्टमेन्ट थियो कति? 2,000 थियो, त्यो जाने भयो 2,000 रुपियाँ। अब न्यू प्रोभिजन भनेर है, न्यू प्रोभिजन हाम्रो कति रुपियाँको गऱ्यौँ? 1,500, 1,500 जाने भयो। अनि जुन हाम्रो क्रेडिटमा छ त्यो मैले अघि माइनस हुन्छ भनेर भने किन, यहाँ 20,000 जस्तै माइनस गरेर देखाएको थियो, त्यस्तै अहिले क्रेडिटमा कति छ? 2,000 छ। सो यो भनेको ओल्ड प्रोभिजन भनेर है, ओल्ड प्रोभिजन भनेर कति छ? 2,000 छ। सो यसरी 2,000 2,000 भनेर 1,500 चाहिँ हाम्रो मल्टी स्टेपमा जाने भयो। अनि ब्यालेन्स सिटमा चाहिँ कति जाने भयो? 28,500। होप प्रोभिजन पनि तिमीहरूले बुझ्यो होला। यदि बुझेनौ भने पनि फेरि एकपटक भिडियो रिकल गरेर हेर। सिम्पल यसमा चाहिँ तिमीहरूको के हुने रहेछ भन्दा जति पैसा डुबेको छ नि माथि, यदि ट्रायल ब्यालेन्समा दिन्छ भने अलरेडी एडजस्ट भएको भनेर बुझ्नु पर्यो। यदि एडिसनलमा दिएको छ भने त्यो चाहिँ भएको छैन। ब्याड डेप्ट दिन्छ भने पहिला ब्याड डेप्ट घटाउने अनि त्यसको प्रोभिजन दिने है। सपोज ब्याड डेप्ट दिएको छैन यो क्वेसनमा, यदि ब्याड डेप्ट नदिएको भए जति 32,000 हुन्थ्यो त्यसको तिमीले के गर्नुपर्ने हुन्छ? 5% निकाल्नु पर्थ्यो। यदि एडिसनलमा ब्याड डेप्ट दिएको छ भने फर्स्टमा ब्याड डेप्ट घटाउने अनि मात्र तिमीहरूको निकाल्नुपर्छ है त।
यो हाम्रो प्रोभिजनमा पनि यति नै हो। सो ब्याड डेप्टको प्रोभिजनमा यति हो। तिमीहरूलाई अब धेरैजनालाई कन्फ्युजन है, लास्टमा चाहिँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर हुन्छ। तिम्रो धेरैजनाले सोधेको एकदम रिपिटेड है। तिम्रो सबसे धेरै कन्फ्युज हुने भनेको हाम्रो लास्टमा यति नै हो। सिम्पल तिमीलाई यदि हाम्रो यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको के बुझ्छौ भन्दा चाहिँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको जस्तो 20% दिन्छ भने हाम्रो टोटल हाम्रो पर्सेन्टेज जहिले पनि कति हुन्छ? 100% हुन्छ कि नै? 100% हुन्छ। 100%मा 80% चाहिँ ओनरले कन्ट्रोल गरेको हुने भयो। अनि बचेको कति? 20% चाहिँ हाम्रो नन कन्ट्रोलिङ भनेको अर्को कम्पनीले कन्ट्रोल गर्ने भयो है त। दुइटामा ब्रेकडाउन हुन्छ, सिम्पल ओनर र एनसिआई भनेर। सपोज यहाँ 30% दिएको भए कति हुन्थ्यो? 100मा 30 भनेको कति हो? 70% ओनरमा, यता चाहिँ कति हुने भयो? 30%। सिम्पल तिमीले यसको ब्रेकडाउन मात्र देखाइदिने हो कि यो एनसिआई भनेको तिमीले सिम्पल के गर्ने? ब्रेकडाउन देखाउने मात्रै हो है। सपोज हाम्रो प्रफिट भनेर प्रफिट फर the year भनेर सपोज 11,250 आयो है। सपोज यति मानौँ। अनि क्वेसनमा एनसिआई भनेर अहिलेकै यही 30% मानौँ है। 30% मान्यो भने यहाँ तिमीले के लेख्नुपर्छ? नेट इन्कम अथवा प्रफिट एट्रिब्युटेबल टु भनेर एउटा ओनर्स अफ the company भनेर लेख्नु पर्यो, ओनर्स अफ कम्पनी, अर्को एनसिआई भनेर लेखिदेऊ ल, भनेको नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर सर्टकटमा नलेख है। यहाँ 70% लेख्नु पऱ्यो, यहाँ 30%। 70 भनेको कति आउँछ? रुक ल, अलि अचकल्टो फिगर लिएँ। 11,250 इन्टु 70 भनेको 7,875 रहेछ। यो चाहिँ 3,300 कति आउँछ? सात पञ्च 25, 3,375 आउने भयो। सिम्पल। अब तिमीले चाहिँ यसलाई जस्ट यो कसको लागि हो? यो एनएफआरएसको लागि मात्रै हो है। मल्टिस्टेपमा त्यति धेरै गरी यसलाई गरिराख्नु पर्दैन। अनि तिमीले जस्ट के गर्छौ भन्दा अब इक्विटीमा गएर इक्विटीमा जान्छौ। इक्विटीमा फर्स्टमा के गर्छौ? सेयर क्यापिटल भनेर सपोज 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ राख्छौ। अनि त्यसपछि रिजर्भ भनेर आउँछ। रिजर्भ भनेको त तिमीहरूको यो माइनस गरेर आउने हो नि त, होइन? सो रिजर्भ भनेको तिमीहरूको यहाँ जति छ ओनर्सको छ त्यसलाई नै रिजर्भ भनिन्छ है। रिजर्भ भनेको जुन ओनरको पार्ट आएको हुन्छ त्यसलाई नै भनिन्छ। सो हाम्रो रिजर्भ भनेर सपोज अहिले जुन योभन्दा माथि जुन यो आएको थियो त्यसलाई नमानेर कुन मानिने भयो? 7875। सपोज यो आएको छ है, 7875 हुने भयो। अनि यहाँ तिमीहरूको के आउँछ? एनसिआई भनेर आउने भयो। एनसिआई भनेर कति भयो? 3375। अल्टिमेटली तिमीहरूको एउटै हो कि 11,250 लेख्नु र यसलाई चाहिँ दुईवटा जोड्दाखेरि एउटै आउने हो कि नै हो? एउटै हो। जस्ट हाम्रो यसलाई के हुने भयो? तिम्रो सेग्रिगेसन गर्ने मात्रै भयो। एउटा रिजर्भ भनेर एउटा एनसिआई भनेर सेग्रिगेसन गर्ने मात्रै प्रोसेसलाई हाम्रो के भनिने भयो? यो तिमीहरूको यो के भन्छ सेग्रिगेसन गरेर मात्र देखाउने प्रोसेसलाई मात्र भनिने हो है। अरू यसमा नन कन्ट्रोलिङ इन्ट्रेस्टमा तिमीहरूको केही पनि छैन। हाम्रो म्याक्सिमम् भनेको 100मा 100% नै यही सोध्छ भन्ने छैन, तर हाम्रो एडजस्टमेन्ट योभन्दा धेरै एउटा दुइटा सोध्न सक्छ। कहिलेकाहीँ एप्रिसिएसन भन्न सक्छ है ल्यान्डको केसमा, यो पनि भनिदिइहाल्छु। एप्रिसिएसन अफ ल्यान्ड अथवा एप्रिसिएसन अन ल्यान्ड 10% भनेर यस्तो सोध्छ भने सपोज ल्यान्ड भनेको 1 लाख छ, 1 लाखको 10% भनेको कति हुन्छ? 10,000 हुन्छ। हो, जुन एप्रिसिएसन अन ल्यान्ड भनेर हुन्छ त्यो चाहिँ मल्टी स्टेपको अदर इन्कममा गएर जोडिने भयो। अनि ल्यान्डमा गएर 1 लाख प्लस डेप्रिसिएसन भनेको भए भ्यालु घटाउँथ्यो, एप्रिसिएसन भनेपछि तिमीहरूको भ्यालु के हुने भयो? बढेर 1,10,000 हुने भयो। सिम्पल एप्रिसिएसन भन्यो भने चाहिँ यति मात्रै देखाउने भयो ल। योभन्दा हाम्रो धेरै एडजस्टमेन्ट छैन। तिमीहरूको कहिलेकाहीँ क्वेसनमा अर्न भनेर दिएको हुनसक्छ, यसरी अर्न अनि अनअर्न भनेर दिएको हुनसक्छ, यसमा कन्फ्युजन हुनसक्छ। अर्न भनेको सिम्पल कमाएको, यो नकमाएको है। कमिसन अर्न भन्छ भने यो भनेको तिमीले सपोज 2000 दिन्छ भने यो भनेको कमाएको हो। सो इन्कम मल्टी स्टेपमा गएर तिमीहरूको अदर इन्कममा कमिसन अर्न भनेर 2000 राखिदिनु पऱ्यो। यदि अनअर्न कमिसन अनअर्न भन्छ, अर्न भन्ने बित्तिकै नकमाएको, यो भनेको एडभान्समा पैसा आयो तर तिमीहरूले सर्भिस दिएको छैनौ। सो कसैबाट एडभान्समा पैसा आउँछ भने त्यो तिम्रो लागि के हुन्छ? जहिले पनि अलवेज लाइबिलिटी। किन भन्दा तिमीले पे गर्नुपर्छ, त्यो काम गर्न सकेनौ भने। तिमीले एडभान्समा कसैलाई दिन्छौ भने त्यो तिम्रो लागि के हो? एसेट्स हो। किन भन्छौ भन्दा पछि गएर त्यो काम भएन भने त पैसा मसँग आउनु पऱ्यो नि त। सो एडभान्समा दिन्छौ भने सम्पत्ति एसेट्स भयो, एडभान्समा कसैसँग लिन्छौ भनेपछि त्यो तिम्रो लागि के हुन्छ? लाइबिलिटी हुन्छ। हाम्रो मल्टी स्टेपमा तिमीले यति मात्र गर्यो भने 8मा 8 फिक्स नै हो है। योभन्दा बाहिर कुनै पनि नसोध्न सक्छ एडजस्टमेन्ट। हाम्रो म्याक्सिमम् एडजस्टमेन्ट भनेको नै यही हो। योभन्दा धेरै तिमीहरूको ओल्ड is gold पनि पल्टाएर हेर्छौ भने योभन्दा एडजस्टमेन्ट अरू कुनै पनि छैन है। हस्, यसमा यदि पनि कुनै पनि कन्फ्युजन छ भने तिमीहरूले मलाई सोद्धाखेरि हुन्छ। हस्, thank you.